अनकम्फर्टेबल फिल हुन्छ हैन। उसलाई त्यो ब्यालेन्स हुनु पर्यो नि त, किनभने यो शरीर त एयरले बनेको कारणले हामीलाई अक्सिजन चाहियो। अब यो शरीर हैन जल वायु आकाश, आकाशले, आकाश भनेको के हो? स्पेस हो। अब हेर्नु त, यो स्पेस यहाँ स्पेस छ, पेटमा गयो भने स्पेस छ, यहाँ कानमा स्पेस छ हैन, यो मुखमा स्पेस छ, यो स्पेसले बनेको भयो। त्यही भएर आकाशले यो शरीर बनेको छ हैन। यो शरीर केले बनेको छ त अर्को भन्दाखेरि हैन, जल वायु आकाश अग्निले बनेको छ। अब मेरो शरीरमा अग्निले बनेको छ भन्ने कुरा कसरी थाहा हुन्छ भन्दा टेम्परेचरको आधारद्वारा, राइट? गर्मीपना हैन, टेम्परेचरको लेभल कमी बेसी भयो भने के हुन्छ त भन्दाखेरि अनकम्फर्टेबल फिल हुन्छ है। अनि यो शरीर चाहिँ धरतीले बनेको छ, त्यही भएर जति चिजहरू धरतीबाट उब्जिन्छ, जस्तै अब फलफुल भयो, सागसब्जी भयो, अन्न पानी भयो, त्यो धरतीबाट उब्जेको चिज त यसले खाइरहेछ नि त हैन, यसलाई हामी दिइरहेको छौँ नि त। अनि फेरि एक दिन यो पाँच प्रकृतिले बनेको एउटा म्याटर हो, एलिमेन्ट्स हो भने फेरि एक दिन समय आइसकेपछि के हुन्छ त, ऊ त्यहाँ गएर मिल्छ। जस्तै तपाईँले एउटा घडा बनाउनु भयो, त्यो घडाको जतिसम्म अवधि हुन्छ त्यतिसम्म त त्यो म्याटरबाट घडा त बनाउनु भयो, तर त घडाको त्यो उसको त्यो जतिसम्म रहनुपर्ने त्यो रहिसकेपछि फेरि त्यही माटैमै मिलिहाल्छ नि त, त्यो जहाँबाट आएको त्यहीँ मिलिहाल्छ होइन, किनभने त्यो त म्याटर हो। र अब इङ्ग्लिसमा के भनिन्छ भन्दा म्याटर अलवेज चेन्ज है, हो कि होइन भन्नु त? त्यो म्याटर त त्यही भएर रहँदैन, चेन्ज हुन्छ ऊ होइन। त्यस्तै भनेपछि यो शरीर भनेको म्याटर हो, त्यो भएको कारणले गर्दा यो चेन्ज भइरहेछ नि त, हेर्नु त चेन्जेस हुन्छ कि हुँदैन? एक दिन फेरि यो के हुन्छ, माटोमा मिल्छ, यो वायुको वायु यो जहाँ आएको थियो त्यहीँ मिल्छ भने यो शरीरलाई चलाउने यो नन लिभिङ, यो त जड हो नि त, यो त जड हो, यसमा त कुनै के भन्छ लिभिङलाई के भन्छ, जीवित कुनै चिज छैन यहाँ। अहिले आत्माले यसलाई जीवित बनाएको जस्तो लागेको मात्रै हो हामीलाई होइन। तर यो शरीरलाई चलाउने जीवित चिज होइन, जसलाई लिभिङ बिङ भनिन्छ, त्यो लिभिङ बिङ चाहिँ को त भन्दा म आत्मा हुँ। म को हुँ? म आत्मा हुँ। त आत्मा यो शरीरमा कहाँ बस्छ त भन्दाखेरि जस्तै अब अङ्ग्रेजीमा भन्दा चाहिँ पिट्युटरी ग्ल्यान्ड हाइपोथ्यालामसको बिचमा जुन पिनेल ग्ल्यान्ड हुन्छ नि, त्यो ब्रेनको बिच यहाँबाट हामीले यहाँबाट र यहाँबाट गएको यहाँ बिचमा चाहिँ हो त्यो लाइट बस्छ। त्यो लाइट त्यहाँ एक्जिस्ट भएको छ, त्यो ज्योति पोइन्ट अफ लाइट आत्मा है। त्यो आत्मा त्यहाँ बसेर के गर्दैछ, यो शरीरलाई सञ्चालन गरिराखेको छ ब्रेनद्वारा है। ब्रेनद्वारा के गरिरहेछ, यो शरीरलाई सञ्चालन गरिराखेको छ। अब चट्ट आत्मा निस्केर जाओस् त त्यो ब्रेन चल्छ? आँखाले हेर्छ, कानले सुन्छ, मुखले बोल्छ, के पनि हुँदैन भने कसले चाहिँ? त्यसरी त म भन्छु नि, यो शरीर कसको हो भन्दाखेरि मेरो भन्छौँ। म शरीर हुँ भनेर कसैले पनि भन्दैन, भन्छ त? भन्दैन है। त्यसको मतलब this is my body. अब घर कसको हो भन्दा मेरो भन्छु, परिवार कसको हो भन्दा मेरो अरे, शरीर कसको हो भन्दा मेरो अरे। त्यो मेरो भन्ने म चाहिँ को हो त भन्दाखेरि अहिलेसम्म कसैलाई थाहै छैन है। त्यसैले त्यो शरीर मेरो भन्ने म चाहिँ आत्मा हुँ। को हो त?
आत्मा।
आत्मा। त्यो आत्माले भन्दैछ यो मेरो शरीर, म आत्माले भन्दैछु यो मेरो आँखा, म आत्माले के भन्दैछु यो मेरो कान हो भन्दैछु है। र आत्मा चाहिँ शरीरको कुन भागमा बस्छ भन्दाखेरि कहाँ बस्छ त आत्मा? हो यो भ्रुकुटीमा। अब यसको प्रुफ, विदाउट प्रुफ कसरी भन्ने कि आत्मा यहाँ छ कि यहाँ छ? कसैले भन्छ आत्मा यहाँ छ, कसैले भन्छ आत्मा कहाँ छ, होइन? त अब प्रुफ चाहियो नि। नम्बर 1 प्रुफ भनेको हामीले होइन मन्दिरमा गएर टिका लाउनु पर्यो भने कहाँ लाउनुहुन्छ?
यहाँनिर निधारमा।
हो, यी नै किन लगाएको होला? यता लाउँदा पनि हुन्थ्यो होला, यता लाउँदा हुन्थ्यो होला, यतातिर लाउँदा हुन्थ्यो होला, होइन? यहाँ टिका। अनि त्यहाँदेखि मन्दिरमा गएर हामी टिका लगाएर मात्रै भगवान्लाई यसो गएर दर्शन गर्छौँ।
टिका नलगाइकन दर्शन गर्छौँ त? गर्दैनौँ नि त। टिका लगाउनु भनेको पहिले तिमी आत्मामा टिक है भनेको, पहिला स्मृति गर कि म आत्मा हुँ, अनि मात्रै त्यो हाइएस्ट बिङसँग तिम्रो कनेक्सन हुन्छ भनेको।
ए।
अब हामीले बाहिर टिका त लगायौँ, भित्र कनेक्सन छ त? छैन नि त, होइन? भित्र त कनेक्सन छैन।
छैन, अब नाना गरेको त्यतिकै।
हो हो, होइन? त्यसैले टिका लगाउनु भनेको पहिले आत्मामा टिक भनेको है। अनि त्यहाँदेखि नम्बर 2को प्रुफ भनेको चाहिँ अब होइन, कसैलाई रोग लाग्यो अरे है, कसैलाई अब सपोज कसैलाई रोग लाग्यो भने शरीरको एभ्री पार्ट्स अफ बडीको अपरेसन हुन्छ, सर्जरी हुन्छ। आँखाको पनि सर्जरी हुन्छ, ब्रेन पनि दुई फ्याक पारेर सर्जरी गर्छन्, हार्टको पनि सर्जरी, हार्ट निकालेर अर्को ट्रान्सप्लान्ट अर्काको हार्ट ल्याएर हालिराखेको हुन्छन्, हो कि होइन भन्नु त? भने सबै थोकको सर्जरी हुन्छ। तर आज यो भाग चाहिँ कसैलाई दुखेर सर्जरी गरे भनेर कहिले सुन्नुभएको छ?
छैन।
छैन है, होइन? यो भाग कसैको पनि सर्जरी हुँदैन, किनकि आत्मा बस्ने घर हो यो। अब यो निस्केपछि त सकिगयो नि त, होइन? त्यसैले यहाँ कसैलाई फेरि टाउको दुख्यो भने यहाँ दुख्दैन मान्छेलाई, टाउको दुख्यो भने यता दुख्छ, यता दुख्छ, यता दुख्छ, तर यो भाग दुख्दैन। तर अगर कसैलाई टाउको दुखेको छ भने यो भागमा यसो गरेर उसले यहाँको एनर्जी यता लग्यो भने पनि उसको ठिक हुन्छ, होइन? त्यसैले हाम्रो शरीरलाई चलाउने चैतन्य शक्ति आत्मा कहाँ बस्छ? यहाँ बसेको छु। यहाँ बसेर हेर्नु त कति राम्रो पवित्र स्थानमा बसेर म यहाँ बसेर हेर्दैछु है, म यहाँ बसेर सुन्दैछु, म यहाँ बसेर के गर्दैछु? बोल्दैछु, म यहाँ बसेर हर कर्म गर्दैछु, हो किन भन त? त्यसैले यो एवेरनेस, यो स्मृति, हामीले जे कर्म गरे पनि म आत्माले गर्दैछु भन्ने चाहिँ बिर्सिनु हुँदैन। यदि साँच्चै मलाई शान्तिको अनुभव गर्नु छ, मलाई सुखको अनुभव गर्नु छ भने पहिले त म आत्मामा टिक्नु पर्यो नि त। पहिले त म आफ्नो स्मृति, मैले विस्मृति भएको कारणले आज मलाई दुःख भयो भने होसमा त आउनु पर्यो नि त। आज त म त बिहोस छु, होइन? दुनियाँ पनि बिहोस भयो भने के गर्छन्, होइन? के बिहोस भयो भने बिहोसमा जे पाए त्यही बोल्छन्, बिहोसमा जे पाए त्यही गर्छन्, अनि त्यहाँदेखि के भन्छ, यो त होसमा छैन है, यो त बौलाएको छ भन्छ, हो कि होइन भन्नु त? अब आज हामी म आत्मा हुँ भनेर होसमा भएको भए त हाम्रो कर्म पनि सही हुन्थ्यो नि त। भने आज हामी हेर्नु त बिहोस भएर के गर्छौँ, कर्म बिग्रिरहेछ, हाम्रो एक एक सोचाइ बिग्रिरहेछ, हामी सही सोचेका छौँ त?
छैन।
छैन। अनि हामी बौलाको भएको भएर त भन्नु त हामी बिहोस भयो नि त, होइन? बिहोसमा छौँ हामी, होइन त? हाम्रो सोचाइहरू पनि सही छैन, हामी हेर्दा पनि सही हेर्दैनौँ, सुन्दा पनि जसले नराम्रो भनेको नि त्यो चाहिँ छिट्टो सुन्छौँ क्या, अनि त्यहाँदेखि परिसान भयो है भित्र है, राम्रो भनेको कुरा सुन्दैन त फेरि हत्तपत्त, किनभने हामी बिहोस भएर त्यस्तो भएको कि। अब हामी होसमा हुनु भने त राम्रो कुरा सुनिन्छ, नराम्रो कुरा सुन्दैन उसले, हो कि नभन्नु त? त्यही भएर हामी जहिले पनि आफूलाई होसमा आउनु है, बिर्स्यो भने पनि के गर्ने, एक आपसमा याद दिलाउने कि म को हुँ है, म को हुँ त आत्मा हुँ। त आत्माको पनि के छ त, सातवटा इनेट क्वालिटिजहरू छन्, इनेट गुणहरू छन्, 7 गुण है। त्यसैले जागरण, अब मान्छेहरू अब व्रत लिएर रातभरि नसुतिकन जाग्नुपर्छ भन्छ नि, जाग्नु भनेको, जागरण भनेको केलाई जगाउनु त? त्यो नसुती जाग्नु भनेको होइन। म अहिले अज्ञानताको निन्द्रामा सुतेको छु नि त, मलाई आफूलाई थाहा छैन म को हुँ, मैले के सोच्नुपर्छ, के गर्नुपर्छ, केही जान्दिनँ नि त म त है। पशु र ममा के फरक छ ल भन्नु त? त्यो पशुले पनि के गर्छ, उसले पनि बच्चा जन्माउँछ, पालन पोषण गर्छ, उसले त टेन्सन पनि गर्दैन तर, हो कि होइन भन्नु त? हामी पनि त्यति नै त गरेको छौँ, त्यहाँभन्दा अरू त केही गरेकै छैन। गरेको छ त ल भन्नु, के चाहिँ गरेको छु? बरु पशु जानवर त झगडा गर्दैन होइन, एक आपसमा झगडा गर्दैन। अब हाम्रो समाजमा हेर्नु त है, उसले त बरु अलिकति प्रकृतिको नियम पनि थामेर बसेको छ, हामी त त्यो पनि छैन भने होइन। किनभने हामीले आफूलाई बिर्सेर त्यस्तो भएको के है। हामीले मानवता त भन्छौँ, तर मानवता भन्नेमा हामीमा छैन नि त, छ त? छैन होइन। त्यसैले आत्माको सातवटा गुणहरू के के हो भन्दाखेरि नम्बर 1 नलेज हैन, नम्बर 2 प्युरिटी पवित्रता है, नलेज भनेको ज्ञान, ज्ञान। नम्बर 2 मा पवित्रता, नम्बर 3 मा शान्ति है, नम्बर 4 मा हैन, 4 मा प्यार, नम्बर 5 मा हैन खुसी, सुख, ह्याप्पिनेस है, अनि त्यहाँदेखि 6 मा ब्लिस, ब्लिस भनेको आनन्द है, अनि 7, अनि त्यहाँदेखि 7 मा पावर। म आत्मा यतिले बनेको छु है। म आत्मा जस्तै शरीर केले बनेको छ भन्दा 5 एलिमेन्ट्सले बनेको छ नि, जल, वायु, आकाश, अग्नि, पृथ्वी, अनि त्यसबाट अब खुनहरू के भयो, हड्डी भयो, केले भयो, यसरी बनेको छ भने म आत्मा चाहिँ के को एनर्जी छ त, मेरो आत्मामा के छ भन्दा यति छ, यति चिज, यो संस्कार।
ब्लिस भनेको के पो भन्नुभयो मैले बिर्सेँ।
ब्लिस भनेको आनन्द है, ब्लिस भनेको आनन्द हो है।
आनन्द।
हाम्रो आत्मा यति हो, हाम्रो आत्माको यो इनेट क्वालिटी, आत्माको निजी गुण है, निजी संस्कार यो हो। मेरो संस्कार के हो? ज्ञानी हो। मेरो संस्कार ज्ञान हो, मेरो संस्कार पवित्रता हो, मेरो संस्कार शान्ति हो, मेरो शान्त रहनु मेरो संस्कार हो। रिसाउनु मेरो संस्कार हो त?
होइन,
अब रिसाउँदाखेरि मलाई पनि अनकम्फर्टेबल हुन्छ, त्यो जतिजनालाई गयो त्यतिजनालाई दुःख भयो भनेपछि त्यो मेरो संस्कार होइन रहेछ नि त।
होइन,
अब मैले अहिले यसरी सिधा भएर बस्नु यो नेचरल भयो होइन, तर मैले यसरी बस्नु नेचरल हो त? होइन नि। म कति बेरसम्म यसरी बस्न सक्छु त?
सकिँदैन।
धेरै बेरसम्म बस्न सक्दिनँ, किनभने त्यो नेचरल होइन। भने मलाई क्रोध कति बेरसम्म, कति समयसम्म तपाईँ क्रोध गर्न सक्नुहुन्छ भन्नु त?
केही
धेरै बेर गर्न सकिँदैन नि, झडक्क रिस उठ्यो भने कति शक्ति खतम हुन्छ भन्नु त? किनभने त्यो नेचरल होइन। नेचरल के हो भन्दा शान्ति हो। आज सबै मान्छे खोज पार्कतिर अरे, कता घुम्न जाउँ अरे, कता जाउँ अरे, त्यहाँ पो खुसी छ कि, त्यहाँ पो शान्ति छ कि भनेर हिँडेको के को लागि भन्दा त्यही खोज्नलाई। तर बनेको चाहिँ म केले छु त? त्यसैले है। शान्ति भनेको आफूभित्र छ, तर खोजेको कता छ?
बाहिर पार्कतिर।
बाहिर है।
पार्कतिर कता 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 घुमेको छ।
एकपल्ट एउटा कहानी छ नि, एउटा रानी हुन्छ होइन, त्यो रानीको चाहिँ एकदमै हिराको हार हुन्छ कि, उसले हिराको हार चाहिँ अब एकदम लगाएको हुन्छ, तर उसको हिराको हार हराउँछ। अब त्यो हिराको हार कति महँगो हुन्छ अनि हराउँछ। अनि उसले सबै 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 अब सबै खोज्छ है, हिराको हार भेट्दैन। अनि त्यो राजदरबारमा चाहिँ अब के भन्छ त्यो यो गर्छन् क्या, उनीहरूले आवाज फैलाउँछन् कि जसले हिराको हार भेट्छ उसलाई चाहिँ म राज्य दिन्छु भनेर होइन। अनि त्यहाँदेखि भरे त अनि सबैले हिराको हार खोज्छन्, कसैले भेट्दैनन्। भरे रानी ऐनामा गएर हेर्दा त हिराको हार त आफ्नै गलामा पो हुन्छ है, आफ्नो गलामा हिराको हार हुन्छ, तर उसले बाहिर खोजिरहेको हुन्छ। अब बाहिर खोज्दा भेटिन्छ त? भेटिँदैन है। उसको हिराको हार कहाँ थियो त? आफ्नो गलामा। जहाँ थियो त्यहीँ हेर्नुपर्छ नि त होइन। त्यस्तै हाम्रो शान्ति पनि कहाँ छ त? म भित्र छ। आत्मामा शान्ति छ है, आत्मामा खुसी छ, आत्मामा प्यार छ, आत्मामा आनन्द छ, आत्मामा शक्ति छ, आत्मामा पवित्रता छ, आत्मामा ज्ञान समझ छ, विजडम छ। अब मैले अहिले शरीर सम्झेँ भने म त उल्टातिर खोजिरहेको छु नि त। अब शरीर सम्झेर आत्मामा अब आत्माको शान्ति भेटिन्छ त? भेटिँदैन है। अब मैले आत्माको शान्ति अनुभूति गर्नलाई मैले के सम्झिनु पर्यो? आफूलाई आत्मा सम्झिनु पर्यो होइन। अब जस्तै तपाईँको कम्प्युटरमा धेरै फाइलहरू राखेका छन् है। अब मानौँ तपाईँको अब कम्प्युटरमा चाहिँ प्रोग्रामहरू अब भनौँ न फाइलहरू छन् धेरै धेरै। अब एउटा फाइल चाहिँ अब इलेक्ट्रिक बिलको फाइल बनाउनु भएको छ, एउटा बिल के को फाइल, एउटा बिल के को फाइल, धेरै फाइलहरू छन्।
अब तपाईँलाई जे को फाइल चाहिएको छ त्यही फाइल के गर्नुपर्ने हुन्छ भन्नु त? ओपन गर्नुपर्छ। ओपन गर्नलाई के गर्नुहुन्छ? क्लिक गर्नुहुन्छ। डबल क्लिक गरेपछि के हुन्छ? त्यो फाइल खुल्छ, हैन? त्यस्तै हाम्रो आत्मामा पनि हैन, हामीले धेरै संस्कारहरू बनाएका छौँ के। अब कुनै संस्कारहरू पूर्वजन्मका लिएर आएका छौँ, त्यही भएर एउटै घरमा 5जना छोराछोरी छन् भने सबैको संस्कार एउटै हुन्छ? के हुन्छ? फरक फरक हुन्छ। एउटा बोलेको बोले बोलेको बोले गर्ने हुन्छ भने एउटा चुप लागेर बस्ने हुन्छ, एउटा रिसाएको रिसाइ गर्ने हुन्छ, हो कि होइन भन्नु त? एउटा कस्तो हुन्छ, एउटा कस्तो हुन्छ। किन त्यस्तो भयो त भन्दाखेरि अब आफूले आफ्नो हामीले जस्तो जस्तो जुन कुरालाई हामीले धेरै अपनाउँदै गएको हुन्छौँ त्यो संस्कार बनाउँदै आएको हुन्छौँ कि एउटा अब पास्टको संस्कार लिएर आएको हुन्छौँ, एउटा आफ्नो विल पावरले बनाएको संस्कार हुन्छ, एउटा आफ्नो प्यारेन्ट्सबाट प्राप्त गरेको संस्कार हुन्छ, होइन? ब्रटअप मलाई कसरी भएको छ त्यो अनुसारले अब एउटा धर्ममा समाजमा म जसरी हुन्छ त्यो अनुसारले मेरो संस्कार हुन्छ भने एउटा संस्कार चाहिँ हामी सबैको एउटै संस्कार छ। सबैको एउटै संस्कार चाहिँ के हो भने सबैको संस्कार शान्तिको संस्कार, सबैको संस्कार प्यारको संस्कार, सबैको संस्कार खुसीको संस्कार, सबैको संस्कार होइन आनन्द रहने संस्कार। यो हामीमा ओरिजिनल संस्कार हो। त्यो चाहिँ त्यो संस्कार सबैमा छ, तर त्यो संस्कार मैले के गरेको छु, त्यो फाइल चाहिँ बन्द गरेको छु, त्यो युज भएको छैन।
छ बन्द गरेर बसेको छ।
अरू अरू फाइल खुलाएछ नि त। अब मलाई धेरै रिस उठ्छ भने एभ्री सिचुएसनमा त्यही रिसको फाइल खुलाएको खुलाइ गर्छु है। त्यही सोचेपछि त्यही क्लिक भयो नि त, हो कि होइन भन्नु त? अब मलाई अब कसैप्रति डाउट गर्ने फाइल मैले बनाएको छु भने अब केही अलिकति भइसक्यो कि अघि डाउट गर्न थालेको भयो है, त्यही फाइल खुल्छ अब। किनभने त्यस्ता त्यस्ता फाइलहरू हामीले बनाएर चाहिँ त्यही युज गर्छौँ। अब युज गर्नु भनेको जे कुरा स्मृति गर्दैछु, म जे कुरा याद गर्दैछु त्यही संस्कारको फाइल खुल्छ क्या मेरो जीवनमा है। अनि त्यही म प्रयोग गर्छु अनि त्यसै अनुसार हुन्छ। अब मलाई अब निन्दा गर्ने फाइल चाहिएको छ त? छैन। रिस गर्ने फाइल चाहिएको छ? छैन। अब दुखी हुने फाइल चाहिएको छ त? छैन। फिलिङ गर्ने फाइल चाहिएको छ? छैन। भने अब मैले के गर्ने त भन्दा यो फाइल मलाई चाहिएको छ नि त, हो कि होइन भन्नु त? हामी मध्ये कसैलाई छ अशान्ति चाहिएको?
छैन।
छैन। किनभने यो मेरो ओरिजिनल फाइल हो, मेरो ओरिजिनल संस्कार हो, मेरो अनादि संस्कार हो, मेरो अनादि संस्कार शान्ति हो, मेरो अनादि संस्कार प्रेम हो, मेरो अनादि संस्कार के हो? आनन्द हो, हैन? अब यो फाइल खुलाउनको लागि मैले के गर्नुपर्छ त? यो संस्कार मेरोमा प्रकट हुनको लागि भने मैले यही स्मृति गर्नुपर्छ। स्मृतिको क्लिक मेरो भित्र हुनुपर्छ। स्मृति भनेको याद।
याद
दिनभरि मैले आफूलाई याद गरिरहनु, म आत्मा हुँ। पहिला त यो फाइल खुलाउनु पर्यो, म आत्मा हुँ है, म आत्मा हुँ। मैले म आत्मा हुँ भनेर बिर्सेर यो शरीर नै म पुनम हुँ या म विष्णु हुँ भनेर सम्झेको विष्णु, पुनम, विकास, सुमित्रा, फुलमाया, हरि भनेको के हो? रोल हो। यो रोल हो एउटा। यो जन्ममा म आत्माले पाएको एउटा नाटक हो, रोल हुन्छ नि। एउटा रोलमा ल तिमीले यो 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 खेल्नु है, यो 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 खेल्नु भनेर रोल दिएको हुन्छ नि। अब उसले त्यो स्टेजमा त्यही रोल बजाइरहेको हुन्छ नि, हो कि होइन भन्नु त? एउटा अब कसैलाई हात्तीको रोल दियो, अब मानव सुमित्रा बहिनीलाई हात्तीको रोल दियो, पुनम बहिनीलाई के अरे बाघको रोल दियो। अब तपाईँले बाघ बनेर त्यो रोल बजाउनुहुन्छ, उसले हात्ती बनेर बजाउनुहुन्छ भने अब सुमित्रा बहिनी हात्ती हो त?
होइन।
होइन। खेलुन् त्यो रोल खेलुन्जेल 15 मिनट खेलुन्जेल मात्रै उहाँको रोल के हो त?
हात्ती हो।
हात्तीको रोल हो। भनेपछि उहाँको हो आत्मा हो। तर सुमित्रा बहिनी भनेको यो जन्ममा पाएको रोल हो उहाँको। तर सुमित्रा बहिनी सुमित्रा बहिनी हो त?
होइन,
होइन,
होइन। ऊ को हो?
आत्मा हो।
आत्मा मायाले
आत्मा हो। तर सुमित्रा के हो उहाँको? रोल हो,
टाइटल हो।
रोल हो, रोल। अब उहाँ यो स्टेजमा पाएको रोल हो।
टाइटल होइन।
यो संसार एउटा के हो?
धेरै ठुलो स्टेज हो। यो स्टेजमा पुनम बहिनी को हो त? पुनम बहिनी हो त? पुनम बहिनीको हो त आत्मा हो। तर पुनम बहिनीको हो यो जन्ममा उहाँले यो स्टेजमा पाएको रोल हो, हो कि होइन? रोल हो त्यो है। त्यसैले यो कुरा चाहिँ हामीले यहाँभित्र फिट गर्नुपर्छ। यो कुरा फिट भएन भने हुँदैन। जस्तै अब पुनम बहिनी आत्मा हो नि त। अब पुनम बहिनी आत्मा बच्चाको अगाडि जानुभयो भने उहाँले के रोल खेल्नुहुन्छ दिनभरिमा?
आमाको रोल।
आमाको रोल बजाउनुहुन्छ। अब फेरि उहाँ आमाको अगाडि जानुभयो भने के रोल खेल्नुहुन्छ?
छोरीको।
छोरीको रोल। श्रीमानको अगाडि जाँदा के रोल खेल्नुहुन्छ?
वाइफको।
हो। तर कसले खेल्दैछ त्यो रोल?
आत्माले।
आत्माले पुनमको यो कस्ट्युम लगाएर त्यो रोल खेल्दैछ कि। अब बिहानदेखि बेलुकासम्म कतिवटा रोल खेल्नुहुन्छ भन त?